खखलो। यही त हो नि माया भनेको।
त्यो नभन्छ कि लाज लाग्छ क्या, घरमा थाहा भएपछि अन्त बिहा गरिहाल्यो आजकल होइन, डर लाग्छ त्यो पनि।
के हुँदैन क्या, बिहे गरेछ अब।
बिहे नगर्नु है, बिहे त 30 वर्षमा गर्नु, यो 20-21 वर्षमा बिहे नगर्नु। ड्याडी मम्मीले नमान्दा पनि अनि भागेर आउनु पऱ्यो क्या।
तिमीलाई थाहा छ, एक्चुली भ्यालेन्टाइन डेको बेला मैले ठ्याक्क 12 बजे राति तिमीलाई त्यहाँ बोलाएर गिफ्ट दिएको थिएँ नि। म काठमाडौँबाट लास्टमा त सुई चाहिँ आएर फिर्ता आएर फोन म त लिन्न, अरू त ठिकै छ लुकाउन सक्छु, फोन त म लिन्न रे, फिर्ता गरिदिइराखेँ।
प्रपोज गर्छ थियो। अब
एउटा सानो सरप्राइज पनि छ। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel with another video. आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु होइन। तर उनी भने हल्का ठुस्केर बसिरहेको छ यो मान्छे होइन, अघिदेखि मसँग रिसाइरहेछ है। ओइ बाबु, तिमी के भन्न चाहन्छौ?
केही भन्न चाहन्न। अघिदेखि त्यत्रो भने कुरो मसला पिसी बिर्सन भनेर फेरि मोबाइल भिडियो बनाइसिनु र।
यस्तै हो साथीहरू, यस्तै हो क्या साथीहरू, लभ म्यारेज गऱ्यो भने है श्रीमानले मसला पिसिदिनु पर्यो, बल्ल घरमा खाना पाक्छ।
हजुर नभए त खानै पाक्दैन, त्यस्तो कुरा नगर्छु कि हेल्प गर्दैछु भने हो, त्यहाँ मोबाइल चलाएर बस्नुभन्दा त हेल्प गर्दैछु भने हो।
त्यस्तै त भयो नि अहिले। मसला नपकाएको भएर तिमी मसँग कति रिसाइरहेको छौ?
मासु पकाइरहेको छु, मसला मात्र पिस्दैछु भने मैले त सबै बनाइरहेको छु, झन् अचार बनाउने, भात पकाएँ।
ल ल ठिक छ, ल नरिसाउ। लुगा धुँदाखेरि मैले साबुन लगाइदिनुपर्छ, पानी बोकिदिनुपर्छ, जहिले पनि तरकारी पकाउनु पर्यो भने मैले तरकारी काटिदिनुपर्छ।
त्यो भन्ने मात्र हो त्यहाँ अहिले।
अब यही मासु पकाउँदाखेरि तिमीलाई अब मैले मसला पिसिदिनु पर्यो।
किन अहिले भिडियो बनाइसिने हो र? किन नबनाइसिन आज?
भनौँ न, मसला पिसिदिन्छु, मै पिसिदिन्छु हौ, भयो। नरिसाउ हौ नरिसाउ, पिसिदिन्छु मसला। जाऊ मसला पिस्दिनँ भनेर ठुस्किएर ठस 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 पऱ्यो भने त
गाउँमा पिसेर जहिले पिसे जस्तो।
जहिले मै त पिसिदिन्छु नि।
त्यहाँ अहिले भिडियो अन गरेर मात्रै त हो नि, नत्र त अहिले त मरिकाटेर पनि पिस्थेँ।
ओ बा, जहिले मसला पिस्ने मेरै जिम्मा हुन्छ, खाना तिम्रो पखाले मस्कायो भने पानी हाल्ने मेरै जिम्मा हुन्छ,
जिम्मा हुन्छ खुबै, नाटक नदेखाइदिनु।
लुगा तिमीले साबुन लगायो भने पखाल्ने मेरो जिम्मा हुन्छ, मैले साबुन लगाने धुने तिम्रो जिम्मा हुन्छ।
त्यही त।
लभ म्यारेजको फुल डेफिनेसन हो तिमी।
हो, के भयो त अनि? पहिला अनि सुख दुःख बराबर गरेर अनि मिलिजुली गरौँला जिन्दगीभरि भनेर भने होइन, सबै कुराहरू आदि आदि गर्ला भने होइन।
अब भने हो व्यवहारिक जीवनमा उतार्दैछु त, त्यही भएर चिन्ता के, व्यवहारिक जीवनमा उतार्दैछु त, देख्दैनौ?
अनि उतार्नु पऱ्यो नि। त्यो मसलाको डिब्बा
सब मैले दिनुपर्छ, त्यही बसेर बसेर यस्तो यस्तो मात्र हो तिम्रो काम।
दिसेन, अब दिसेन त। त्यही त, के गर्छ र त्यो डिब्बा त मार्यो
डिब्बा मैले दिइरहेको छु, मसला मैले पिसिदिरहेको छु, मसला सबै मैले दिइरहेको छु, चिकन मैले ल्याएर आइरहेको छु। त्यही त हो नि, सब कुरा मैले गरेपछि अनि अरू के बाँकी रह्यो त अनि?
खाइछिन त अहिले त्यही बाँकी रहने।
खाना पनि तिम्रो बातमै खाइदिउँ रहेछ। योभन्दा मस्त, योभन्दा
हामीले चाहिँ साथीहरू माथि त्यो उसमा चाहिँ किचन ऱ्याकमा चाहिँ त्यो अल्खारो भयो, अनि मजाले बसेर कुरा गर्दै हजुरहरूसँग भनेर यहाँ राखेर बनाइरहेको छौँ। माइन्ड नगर्नु होला। कतिपय मान्छेहरूले ए तिम्रो किचन ऱ्याक पनि छैन क्या, यस्तोमा बसेको उस्तोमा बसेको। अब सबैलाई कतिपयलाई थाहा होला, कतिपयलाई नथाहा होला होइन। हामी कस्तोबाट आएको हो, हामीलाई सपोर्ट गर्ने मान्छेहरू छैन, हामी एक्लै गर्दै जिरोबाट होइन, एक्लै गर्दै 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 यहाँसम्म सबै कुराहरू जोडेर होइन यो उमेरमा हामी हो कि नै भन्छौँ,
अरूले के भन्छ कस्तो भन्छ भनेर हामीले त्यो म्याटर गर्दैनौँ कि हामीसँग जे छ, हामीसँग जस्तो छ त्यस्तैमा हामी खुसी छौँ र खुसी रहनेछौँ।
त्यसमा खुसी छौँ हामी। बस सरसफाइ हुनु पऱ्यो, त्यही त हो नि होइन। अनि अस्ति भन्नुहुन्छ कि रुम यस्तो फोहोर, अब रुम त हामी सफा गर्न कलर लाउन अब त्यो त हाम्रो कुरा होइन नि त, घरबेटीले गरिदिने कुरा हो। त्यही हो साथीहरू। अब मान्छेहरू अस्तिको भिडियोमा बनाएको तपाईँहरू जस्तो मान्छेले दुई तिनवटा कोठा लाग्नु, फ्ल्याट लग्नु, बस्नु, अब उहाँहरूलाई के थाहा छ र होइन। अब हाम्रो अवस्था, हामी कुन अवस्थाबाट आयौँ, हामी एउटा जिरो लेभलबाट स्टुडेन्ट मान्छे हो नि त हामी त होइन। बिहे गरेर होइन, चाँडै बिहे गरेर को यस्तो भयो त, स्टुडेन्ट मान्छे हामी सबै कुराहरू फ्ल्याट लगेर 25-30 हजारको फ्ल्याटमा बसेर त्यस्तो बस्नको लागि त महिनामा 1 लाख कमाइ हुनु पर्यो, हो कि नै भन्छु न।
त्यही भएर हामीलाई अरूले के भन्छ कस्तो भन्छ भन्ने कुरामा केही पनि म्याटर लाग्दैन, नेगेटिभ नसोच्नु होला होइन। हामी यस्तै हो, जे छौँ खुसी छौँ, मस्त छौँ हामी।
हामी खुसी छौँ, त्यही ठुलो कुरा हो।
त्यही भएर
अब फ्ल्याट लगेर बसेर त्यो दुईजना मान्छे छ, चारवटा कोठा लगेर के काम होइन। हामीले त फ्युचरको लागि पनि सोच्नुपर्छ, हरेक कुराहरू पढिरहेको हामीहरू होइन।
त्यस्तो उहाँहरूको सोचाइ फरक हुन्छ कि मान्छेको सोचाइ सानो सोचमा अल्झिन्छन् कि मान्छे। त्यही हो, आज खाना खाँदै हजुरसँग कुराकानी गरौँ भनेको।
ल ल ल, तिम्रो मस्ता रेडी गरिदिइसकेँ मैले। मलाई चाहिँ खाना भनेपछि हुनुपर्छ क्या, त्यसको लागि के चाहिन्छ? गोलभेडा यसरी पिसी, त्यसको लागि के चाहिन्छ? गोलभेडा हुन्छ नि, टमाटर, त्यसलाई पोलेर यसरी हुन्छ नि टिमुर हालेर मस्त लसी पिसेर, त्यो चाहिँ मलाई चाहिने कि एकदमै। को कोलाई यस्तो मनपर्छ भन्नु होला है। ल हेर्नु गाइज, मेरो बुढी चाहिँ खासमा भन्ने हो भने
जे पाइदे सिम्पल बनाएको छु मैले आज।
सेफ भन्दा नि खतरा के। आहा, मेहनती छ है मेरो बुढी सिपालु।
कस्तो छ खाएर बताइछु दाइ?
ल ऱ्याङ्किङ है तिमीलाई 10मा ऱ्याङ्किङ गर्छु ल। 10 आउट अफ कति आउँदो रहेछ तिम्रो हेरौँ है।
अचार पनि खाइछु न,
10 आउट अफ 10 बुढी
चिकन खाइछु नि, चिकन।
हो। तिमी त सेफभन्दा पनि फरक पर्दैन, नेपाली त सेफै हो तिमी।
मलाई चाहिँ खुसी लाग्छ साथीहरू, किनकि मेरो हस्बेन्डको एउटा हेबिट चाहिँ एकदम मनपर्छ क्या। जस्तो खाना बनाए पनि होइन, मैले जस्तो हतारमा 10-15 मिनटमै खाना पकाएर दिए पनि होइन, एकदम सन्तुष्ट, कस्तो मिठो मानेर खाइसिन्छ क्या। अनि म जस्तो बिरामी हुँदा पनि अनि उहाँलाई खाना बनाउनु, त्यस्तो मान्छेलाई खाना पकाएर खुवाउनु एकदम मनैदेखि रहर लाग्ने रहेछ क्या।
मिठो पनि त्यस्तै हुन्छ नि त,
फेरि म मिहिनेत लगाएर पकाउँछु नि त खानाहरू।
तिमीले पकाएको खाना पनि एकदम मिठो हुने। मेरो बुढीको हात चाहिँ हो क्या, कुन भगवान्ले बनाइदियो हात हो यो?
खै
खाना बनाउँदाखेरि जन्मियो क्या तिम्रो? यस्तरी खानाको बास्ना फुसफुस फुसफुस उडेर नाकमा गयो क्या तिम्रो? यस्तो बबाल बनाउँछ भने मिठो। अनि तिम्रो चाहिँ कस्तो हुन्छ भने तिमीले बनाएको खानामा सबै कुरा मिल्या हुन्छ क्या, त्यसको कलरदेखि लिएर टेक्स्चरदेखि लिएर त्यसको सबै कुरा क्या, फ्लेभरदेखि लिएर टेस्टदेखि लिएर सब कुरा एभ्रिथिङ मिल्या हुन्छ क्या। त्यही भएर मलाई मिठो लाग्छ खाना। जस्तै कसै कसैले यति धेरै तेल हालेका हुन्छन् होइन, त्यस्तो हुँदैन कि, सबै कुराहरू मिला हुन्छ क्या सेफको जस्तो क्या।
स्पाइसी
किनभने म त बिएचएम पढे मान्छे हो नि त, ठ्याक्क थाहा हुन्छ क्या मलाई कति कुराहरू के मिलाउनु पर्छ, कस्तो हुनुपर्छ भन्ने कुरा। त्यही भएर खाना पकाउनु चाहिँ तिमीले जानेकै हो क्या।
पहिला न हजुरहरू थाहा छ, पहिला हामी ल पढ्दाखेरि नि हजुर हामी खान जान्थ्यो नि त रेस्टुरेन्टमा खाजा, तिमीलाई खाना पकाउन आउँदैन होला भनेर भनिसिन्थ्यो नि है।
अनि म तिम्रो यताउति हेर्दाखेरि तिम्रो त्यो हुन्छ नि कुरा सुन्दाखेरि चाहिँ के काम गरे होला र यो मान्छेलाई के खाना पकाउन आउँछ होला र जस्तो लाग्थ्यो क्या।
कुरा भन्दा नि घरको इन्भाइरोमेन्टहरू देखेर अब बहिनीहरूलाई त आउँदैन नि त अहिले, म त जेठी हो कि, जेठो मान्छेलाई चाहिँ खाना पकाउन अरू केही नआए पनि खाना पकाउन चाहिँ आउने रहेछ है।
मम्मीले तिमीलाई त्यो खानु भनेर ल्याइदिएको दुध त टेबलमा राखेको, गिलासमा दही भएको हुन्थ्यो।
त्यो त पछिसम्म पनि
त्यही भएर अनि खाना पकाउन के जान्ला जस्तो लागेको थियो क्या मलाई।
मैले बच्चादेखि फेरि खाना पकाउने इन्ट्रेस्ट हो नि त,
तिमीलाई तर सबै काम गर्न आउँछ, मेरो एक्सपेक्टेसनभन्दा धेरै फरक पाउँ कि मैले तिमीलाई।
बाहिरको चाहिँ आउँदैन, भित्रको चाहिँ सब आउँछ।
जस्तै घरको कुरा कसरी म्यानेज गर्ने, खर्च कसरी म्यानेज गर्ने होइन, घर कसरी चलाउने, जस्तो टिम लिड जस्तो क्या हुन्छ नि, घर कसरी चलाउने भन्ने कुरा त जो तँलाई थाहा हुँदैन नि त, म्याचुरिटी नपुगे जस्तो हुन्छ नि त। तिमीलाई सब कुराहरू नलेज छ क्या त्यसको बारेमा।
घरको जेठो मान्छे भएपछि त्यस्तो घरको जेठो छोरी भइसकेपछि सब त्यो आफै आउँछ क्या नेचर।
त्यही त है, तर मैले त्यस्तो सोचेको थिइनँ नि त। सुन न, अब मेरो स्यालेरी आएपछि दसैँको सपिङ गर्न जाउँला है, तिमीलाई दामी दामी वान पिस किनिदिन्छु एकचोटि। ओके,
Thank you.
एउटा सानो सरप्राइज पनि छ, मैले सोचिरहेको छु,
चाहिँदैन के सरप्राइज सरप्राइज अहिले।
त्यतिखेरै भन्ला म। ओके
ओके बात
बुढो भात थप त। तिमीले अहिले मैले सपिङ भने नि, ठ्याक्क तिमी मलाई एउटा कुरा याद आयो क्या, तिमीलाई थाहा छ एक्चुअली भ्यालेन्टाइन डेको बेला मैले ठ्याक्क 12 बजे राति तिमीलाई त्यहाँ बोलाएर गिफ्ट दिएको थिएँ नि। म काठमाडौँबाट
प्रपोज गरिसकेको थियो, फ्लावर ल्याइसकेको थियो होइन।
तिमीलाई नभनिकन सरप्राइज दिएको याद छ कि छैन? त्यतिखेर तिमीलाई मैले के के गिफ्ट दिएको थिएँ खै भन त?
ल मेन त सबभन्दा हजुरले फोन दिइसकेको थियो होइन, फोन ल्याइदिइसकेको थियो, तर मैले लगेन। कुन फोन हो बुढो त्यो?
तिम्रो फोन फुटाएको थियो,
राम्रै मोबाइल थियो त्यति बेला चलेको।
अप्पोको A9 2020 भन्ने फोन थियो।
त्यति बेला खुब चलेको थियो, अहिलेभन्दा 5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि,
त्यतिखेर त्यो फोन 8 GB RAM थियो। आजभन्दा 6-7 वर्ष, 6 वर्ष, 5-6 वर्ष अगाडि 8 GB RAM भएको फोन त्यतिखेर कुनै पनि थिएन नि, थाहा तिमीलाई?
6 वर्ष र
अनि त्यो त्यतिखेर फुल स्क्रिन फोन आएको थिएन, यस्तो यस्तो बटनवाला फोन थियो। तर त्यतिखेर मैले फुल स्क्रिन फोन दिएँ होइन, बुढी खुसी होला होइन, उसको फोन पनि बिग्रिएको थियो,
राति 12 बजे आएर धान थियो है त्यति बेला, गाउँ कि के हो, धानहरू राखेको खेतमा, त्यहाँ खेतको बिचमा बसेको हजुर चाहिँ।
गहुँ गहुँ लगाएको थियो। कस्तो सरप्राइज दिएको थिएँ
तर मलाई डर लाग्यो, तर मैले लगेन नि
होइन नि त। अरूको मैले त के सोचेको झन् उसको फोन पनि चोरी भएको थियो, ठ्याक्क तिम्रो फोन होइन, झन् चोरी भएको छ, उसको फोन पनि चोरी भएको छ, खुसी होला नि त बुढी होइन, फोन लगिदिन्छु।
बिहेमा।
त्यति त बुढी भइसकेको थिएन, मेरो गर्लफ्रेन्ड खुसी होला नि त, फोन लगिदिन्छु भनेको एउटा रोज, टेडी, चक्लेट जतिवटा भन्छ नि, 7वटा डे हुन्छ, 7वटा डेको सबै कुरा के एउटा बक्स लगेर कस्तो मजाले बक्सै बनाएर दिएको होइन। लास्टमा त ऊ त घरमा मेरो मान्छे देख्छन्, कहाँ म लुकाउनु, यत्रो सामान कहाँबाट ल्यायो भनेर के भन्नु, पुरै ऱ्याप गरेको थियो क्या बक्स नै
म हजुर पुरै उ गरेको थियो, त्यो पुरै ऱ्याप गरेको थियो। त्यति बेला त थाहा थिएन, मैले सरासर रुममा लगेर गएँ घरमा। अनि सिर्जना थियो नि त अहिले मेरो जुन माइलो बहिनी, अनि त्यसले खोल खोल भन्यो, खोले।
खोल्यो है।
अब
लास्टमा त सुई चाहिँ आएर फिर्ता आएर फोन म त लिन्न, अरू त ठिकै छ लुकाउन सक्छु, फोन त म लिन्न रे, फिर्ता गरिदिरहेँ क्या। म त फिर्ता गर्न आएको कि, म त सक भइदिरहेँ क्या। मान्छेको गर्लफ्रेन्डहरू कति खुसी हुन्छन् नि त, झन् मैले उसको फोन नै हराएको छ, झन् खुसी होला बुढो, ए मेरो बोयफ्रेन्डले फोन ल्याइदियो भनेर खुसी भएर एसेप्ट गर्ला भन्ने सोचेको होइन।
सपिङ गर्दा त कति खुसी हुन्छन् हजुर,
सपिङ गराउँछन् अर्को बोयफ्रेन्डहरू त, कति अब गर्लफ्रेन्डहरू हुन्छन् नि त, मलाई सपिङ गराइदियो यता उता डिमान्डेड हुन्छन् नि त होइन।
डिमान्ड हुन्छन् आजकल त झन्।
उसले त जब मैले एउटा फोन दिएको त्यो नि फिर्ता गरेर ल्याइदिरहेको के, मलाई त यस्तो नरमाइलो लाग्यो नि होइन। अनि मैले भनेको किन यस्तो, अनि तिमी चाहिँ अब एउटा मेरो फोन पनि एक्सेप्ट, मेरो एउटा गिफ्ट पनि एक्सेप्ट गर्न सक्दैनौ भनेर भनेको। अनि भन्छ होइन मैले त्यस्तो एक्सेप्ट गर्न सक्ने नसक्ने कुरा होइन, घरमा चाहिँ अब मेरो हुन्छ नि त, अब घरमा मैले मम्मीलाई के भन्नु, मम्मीले मलाई यो फोन कहाँबाट ल्याइस् भन्यो भने मैले के जवाब दिनु भने। त्योभन्दा पछाडिको कहानी त ओहो कस्तो कस्तो इन्ट्रेस्टिङ छ कि। अनि उसले त्यो फोन मैले लिँदै मानेन कि फिर्ता, अनि उसले राख्यो है
मैले चाहिँ त्यो प्याक गरेको थियो, निकालेँ होइन। उहाँ चाहिँ काठमाडौँ होइसिन्थ्यो नि त, काठमाडौँबाट धनगढी गइसकेको थियो, अनि सब प्याकिङ गरेको थियो। अनि त्यसपछि उहाँले चक्लेट डेदेखि ट्याडी डेदेखि रोज डे सब प्याकिङ गरेको थियो कि बक्समा। अनि त्यो बाहेक एक्स्ट्रा एउटा फोन पनि थियो। अनि अब हाम्रो घरमा चाहिँ कहिले पनि हुन्छ नि त, एकदम धेरै चेक हुन्थ्यो कि हाम्रो मम्मी एकदम धेरै स्ट्रिक्ट थियो है, एकदम धेरै कि।
स्ट्रिक के।
अहिले पनि के हाम्रो बहिनीहरू पनि अब मान्छेहरू त होइन अहिलेको भनेर यताउता त्यस्तो कोही थिएन कि, एकदम धेरै डर लाग्ने। मेरो घरमा सानो मेरो एउटा साथीले औँठी दिएको थियो, चाँदीको औँठी। मेरो मम्मीले कहाँबाट ल्यायो, कसले ल्यायो भनेर त्यो साथीलाई पनि फोन गरेर तिमीले दिया हो कि होइन, त्यस्तो भइसक्यो नि त। अनि कहाँ म फोन राख्न सक्नु होइन, त्यो पनि त्यति ठुलो फोन। मम्मीले मलाई त पनि स्यालेरी आएपछि किनिदिउँला भनिसकेको थियो होइन। अनि यस्तो डर लाग्यो हेर्छु। अनि पछि म त रिटर्न गर्न गएँ थिएँ फोन है।
अनि पछि उसले के भन्ने रहेछ भने, मैले मान्दै लिनै मानेन नि त, लिनै मानेन। अनि पछि उसले चाहिँ ल ठिक छ राखेछ। राखेपछि के गर्दो रहेछ भने बाकसमा राख्दो रहेछ क्या, ठुलो बाकस, लुगा राख्ने बाकसभित्र राख्दो रहेछ।
लुगा सानो सानो थियो, ठुलो थिएन,
अनि लास्टमा चाहिँ सबै मान्छेहरू सुतेको बेला अनि बल्ल खोलेर हेर्दो रहेछ क्या। अनि त्यसपछि त्यो गर्ने अब कति नै लुकाएर कति नै लुक्छ होइन, अनि देखिहाल्छ रहेछ क्या मम्मीले एक दिन।
देख्यो।
अनि त्यो फोन त कसको ल्याएर आइस यताउता भनेर मम्मी त झन् रोइसकेको रहेछ क्या।
तँलाई कति हतार भएको फोन, तिमीहरूलाई मैले के कुराको कमी गरेको थिएँ र मैले स्यालेरी आउने बित्तिकै किनिदिन्छु। मम्मी टिचर होइसिन्थ्यो नि त सरकारी होइन, अनि स्यालेरी आउने बित्तिकै तँलाई किनिदिन्छु भनेको थियो होइन। मैले त मम्मीले क्या सोचेको रहेछ कि त्यो फोन चाहिँ मेरो साथीले, मैले साथीको चलाएछु, मैले चाहिँ भनिसकेको थिएँ मेरो साथी थियो एउटा, उसको ड्याडी चाहिँ कोरिया होइसिन्थ्यो, कोरियाबाट चाहिँ उसलाई दुइटा फोन आएको भनेर चाहिँ मैले यस्तो झुक्क्याएर मैले मम्मीलाई भन्दाखेरि चाहिँ मम्मी यस्तो गाली गर्दै रोइसकेको थियो है। त्यो दिन याद आउँछ अझै पनि।
अनि उसले के भनेको थाहा छ मम्मीलाई झुट बोलेर, होइन मैले साथीलाई गरेँ, मम्मीले त ल तुरुन्तै गयो त्यो साथीलाई पैसा दिएर कि फोन फिर्ता दे भन्छ रहेछ होइन। अनि उसले के भनेको रहेछ, होइन मैले फोन फिर्ता दिने कुरा होइन, मैले चाहिँ उसलाई पैसा दिन्छु भनेको छु भनेर रहेछ।
फोन फिर्ता दे भने सुरुमा
मम्मीले त त्यतिखेर 17,000 पैसा दिएर ल अहिलेलाई यो पैसा दिँदै गर, कतिको त्यो फोन सोधेर आइजा, त्यति पैसा म फिर्ता तेरो, त्यति पैसा म तेरो साथीलाई दिइदिन्छु, त्यसपछि बल्ल यो फोन चला नत्र नचला भनेर पछि उसले फेरि पैसा लिएर मम्मीको त्यत्रो 17-17 हजार पैसा यिनीहरूले दुइटा बहिनी मिलेर डेली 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 खाएर सिद्ध्याएका यस्ता चुतियाहरू।
मेरो कलेजको साथी फेरि सपिङ के गर्नु त भन्थेन। अनि त्यस्तो होइसिन्थ्यो कि हाम्रो घरमा अझै पनि त्यस्तै होइसिन्छ होइन, एकदम डर लाग्ने क्या पहिलादेखि नै।
ननसेन्स।
अब ड्याडी मम्मीले केही कुरा कमी गर्छेन, अब त्यसरी गिफ्ट अनि फेरि अनि त्यही भएर पनि मलाई उहाँले गिफ्ट दिइसकेको थियो हरेक कुराहरू। अब पुरै रियल बोयफ्रेन्ड भनौँ न, अब जिन्दगीमा कसैको पैसा खाएर अब त्यस्तो गर्ने त आफ्नो नियत आफ्नो नेचरमै थिएन होइन। अनि त्यही भएर पनि अनि ड्याडी मम्मीले नमान्दा पनि अनि भागेर आउनु पऱ्यो क्या। त्यो हो कि कहानी। ए कति छ कति छ है हाम्रो त एउटा एउटा कहानीहरू। आमामा खाना मिठो छ नि।
एउटा एकदम मिठो एउटा किस्सा खोल्यो भने कहानी नै निस्किन्छ क्या त्यहाँबाट, हरेक कुरामा कहानी, हरेक कुरामा कहानीहरू निस्किन्छ क्या।
हामी त यस्तो स्ट्रगल गरेर आएको है बुढो,
त्यसपछि विवाह गरेपछि त झन् कति के भन्ने कुरा तपाईँहरूलाई सबैलाई लगभग लगभग थाहै छ होइन, त्यो कुरा त अब के गर्नु है।
थाहा छ होला।
अनि एकचोटि ऊ ठ्याक्क बिहान 5 बजीतिर कलेज जान्थ्यो होइन, त्यतिखेर उसको ब्याचलर चलिरहेको थियो, बिबिएस पढ्थ्यो ऊ होइन। अनि बिहान 5 बजे झिसमिस झिसमिस हुन्थ्यो, अँध्यारो अँध्यारै हुन्थ्यो क्या, हिउँदको महिना नि त, अनि त्यो हुस्सु लाग्ने कि एकदम
नभन्छ न, लाज लाग्छ क्या घरमा थाहा भएपछि। अन्त बिहा गरिहाल्यो आजकल होइन, डर लाग्छ त्यो पनि।
केही हुँदैन क्या, बिहे गरिसक्यो अनि हुस्सु लाग्यो हुन्थ्यो है। त्यसपछि मैले टक्क यस्तो मास्क लगाएँ होइन, अनि चस्मा लगाएँ माथि आँखामा, माथि यस्तो उल्टोवाला क्याप हालेँ है। अनि काठमाडौँबाट म उसलाई सरप्राइज दिन भनेर गएको थिएँ कि खासमा, मेरो पनि हिउँदको छुट्टी हुन्थ्यो नि त, अनि त्यो छुट्टीमा गएको, उसलाई थाहै थिएन कि, उसलाई भनेकै थिएन। अनि म्यासेज चाहिँ गरिरहेको थिएँ, म यहीँ छु, रुममा छु, काठमाडौँ छु भनेर भन्थेँ कि। अनि ठ्याक्क उसको कलेज जाने मलाई थाहा थियो बाटो कहाँबाट जान्छ के जान्छ भनेर। अनि मैले ठ्याक्क अनि उसको जाने बाटोनिर गएर यस्तरी उभिरहेँ होइन लुकेर, अनि साइकलमा आउँथ्यो कि, ठ्याक्क आउँदाखेरि मैले झ्याप्प साइकल समातेँ, बिचराको झन्डै सातो गएको क्या,
कति बेला निस्किन्छ यस्तो। म त यति ठुलो ठुलो कराएँ नि, मेरो साथीले पनि सुन्यो, उसको घरसम्म पनि सुन्यो।
झन्डै सातो गएको कि, यस्तो कराएको क्या, अँध्यारो अँध्यारो
फेरि त्यो बाटो अलिक कस्तो थियो भन्दाखेरि अँध्यारो अँध्यारो होइन, अरू रुखहरू के यताउताबाट यस्तो रुख आएको, अनि त्यहाँनिर केटाहरू पनि अलिक खराब छ भन्ने सुनेको थियो मैले। मेरो साथीले पनि त्यहाँ त्यो बाटो एक्लै नजानु, त्यो बाटो राम्रो छैन, त्यहाँनिर त घरको केटाहरू राम्रो छैन, त्यो बाटो नजानु सपना भनेको थियो होइन। फेरि त्यही बाटो छोटो पर्थ्यो कि कलेज जाँदाखेरि त्यही बाटो जान्थेँ होइन। घरहरू त थियो तैपनि रुखहरू लगाएको थियो कि ठुल्ठुलो, त्यो के को रुखहरू हुन्छ नि मोटो मोटो रुखहरू। अनि यस्तरी समाइथ्यो नि, यस्तरी करायो नि, पछिसम्म पनि मैले चिनेन।
सिमरको
साइकल म साइकलबाट खसेँ है, तर पनि भनेर गरेर आएको थिएँ। म त होइन त्यो मान्छे मलाई सिधै समाउन आइसक्छ कि मैले त। पछि त ओइ ओइ पागल भनेको यस्तो खोल्छु त बा। अन्त त्यसपछि त मलाई त झन् यस्तो लाग्यो नि, मलाई त कालमा त बजे जस्तो लागेर अँगालो हालेर पछि त्यस्तो रुन मन लाग्यो नि, यस्तरी पिट्यो हजुरलाई मैले।
यस्तो यस्तो सरप्राइज दिँदै त्यतिखेर म अनेक अनेक
साथीहरू बिहे गरिसकेपछि सब सरप्राइज, बिहे नगर्नु है, बिहे त 30 वर्षमा गर्नु, यो 20-21 वर्षमा बिहे नगर्नु, 27-28 20 वर्षमा बिहे गर्नु। अहिले त एउटा क्वालिटी छैन त्यो।
अहिले पनि दिइरहेको छु त।
त्यति बेला हेर्नु साथीहरू, मलाई सरप्राइज भनेर जाने नभनेर जाने, मेरो कलेज बाटो लुकेर राख्ने, त्यसमा मलाई पुरै सरप्राइज दिने, अनि पुरै भ्यालेन्टाइन डेको बेला नि सबै कुराहरू किनेर यहाँबाट गिफ्टहरू दिने, र गिफ्ट नदिए पनि कति धेरै कि 24 घन्टा फोनमा 24 घन्टा मिठा मिठा कुरा दिनभरि रातिसम्म पनि होइन। अहिले त एकचोटि पनि होइन, यतापट्टि चाक फर्का हुन्छ, मोबाइल चलाइ, ओइ बुढो कुरा गर्छ नि लास्टै मोनोटोनस भयो कि उठ्छु न यार भने पनि यार के कुरा गर्ने र, पहिला जस्तो हजुर होइसिन भने पनि पहिला भेट हुन्थ्यो नि, आजकल डेली भेट हुन्छ अरे। यस्तो मान्छेको क्वालिटी घट्दो रहेछ कि साथीहरू, त्यो आवश्यकताभन्दा बढी एभाइलेबल भएपछि नि आफै त्यो भ्यालु चाहिँ घट्दो रहेछ कि मैले फिल गरेको भनिदिएँ आज भिडियोमा।
त नभए कुरा नगर न, अनावश्यक कुरा गर्छौ, त्यस्तो केही पनि होइन होला।
के हो त?
पहिला तिमीलाई मैले सानो गर्दा पनि तिमीलाई प्रिसियस फिल हुन्थ्यो, अब अहिले जे गर्दा पनि तिमीलाई पुरै त्यो हुन्छ नि त्यो सपनाको एउटा पहाडै बोकेर ल्याइदियो भने केही लाग्दैन तिमीलाई, त्यस्तै भयो।
दोष अब मै माथि। कहिले चाहिँ के गर्छ र हजुरले के गर्छ थाहा भन्छ त?
गरिरहेको छु त, कति प्रयास गरिरहेको छु, तिमीले पकाएको खाना यस्तो मिठो मानेर खाइरहेको छु,
तर त्यो पनि हो है साथीहरू, पहिला चाहिँ अलिअलि गर्दा पनि धेरै ठुलो लाग्थ्यो, आजकल चाहिँ अब
लगाएर यी मिठो मिठो चिजहरू तिमीलाई दिइरहेको छु, यही त हो नि माया भनेको।
उयो छालो दियो, म छाला खाँदैन, छाला नदिएछु नि दियो।
ल यो राम्रो पिस खाऊँ त, ल खाऊ खाऊ ल, यही त हो नि माया भनेको। कि यो माया हो, सम्बन्ध भन्ने कुरा ठुलो कुरा हो क्या।
यो मासु पनि खाऊ, भात पुगेन होइन थपौँ
पुग्यो पुग्यो, नथप, धेरै भइसक्यो।
ल। यही हो साथीहरू, कहानी धेरै छ, माया गरिदिनु होला। आज चाहिँ यत्तिकै बनाउन नर्मल भिडियो पनि भनेर बनाएको होइन।
कहानी त हाम्रो किस्सा किस्सामा कहानी छ। हजुरहरू हुनुहुन्छ साथ सपोर्ट माया स्नेह दिने हजुरहरू मेरो यत्रो दर्शक हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब होइन, युट्युबमा पनि यति छोटो समयमा 44,000 45,000 सब्सक्राइबर पुग्न सफल भइसकेको छ।
अब हामी चाहिँ 15K भएपछि चाहिँ यस्तो दामी सेलिब्रेट गर्ने नि होइन ब्रो, केक सेक काटेर।
50 होला नि, 50 होला नि, 15 भन्यो।
त्यो त 50 भने के 15 होइन 50 50 बनेपछि चाहिँ यति धेरै ठुलो सेलिब्रेसन गर्ने विचार छ। सबैले चाँडो चाँडो सब्सक्राइब गरिदिनु होला, नगरेले पनि गरिदिनु होला है साथीहरू। Thank you,
ल साथीहरू, keep loving, keep watching, keep supporting and love you. हामीले चाहिँ खाना खाइसक्यो, तपाईँहरू पनि खाना खाएर सुत्नु होला।
bye bye.
Bye bye.